नमस्कार टक्राउन चाहन्छ। नमस्कार, प्रणाम, जय गढीमाई। यो गढीमाई पञ्चवर्षीय मेला 2081लाई सभ्य र भव्य पार्नको लागि यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि अतिथिगण सम्पूर्णमा मेरो तर्फबाट हृदयदेखि धन्यवाद गर्न चाहन्छु। साथै यो कार्यक्रम राख्नको उद्देश्य के हो भने विगतको दिनमा गढीमाई मन्दिर मेलालाई हामी चाहिँ बरियारपुरवासी एउटा चाहिँ सीमित घेराबन्दी गरेर हामी यही चार गाउँका मान्छे यो गढीमाई मेलालाई सीमित एउटा चाहिँ घेराबन्दी गरेर हामी चाहिँ गढीमाईको महिमालाई घेराबन्दी गरेका राखेको थिए। यो गढीमाईको मेला, यो गढीमाईको नाम कसरी चाहिँ विश्वमा चाहिँ चिनाओस् भनेर यो चाहिँ कार्यक्रम हामीले राखेका छौँ। र यस कार्यक्रममा 2081 को पञ्चवर्षीय 2081 को मेला, गढीमाईको मेला कसरी चाहिँ सभ्य र भव्य गरौँ, त्यो चाहिँ हाम्रो चाहिँ एउटा पालिकाको दायित्व नभएर एउटा जिल्लाको दायित्व हो, हाम्रो प्रदेशको दायित्व हो, हाम्रो देशको दायित्व हो। किनभने हाम्रो चाहिँ यो गढीमाई पञ्चवर्षीय मेला सबभन्दा बढी बलिको रूपमा विश्वव्यापी हाम्रो चाहिँ गढीमाईको मेला हो। र भक्तजनहरू जुन आउँछ गढीमाईमा, जुन चाहिँ यो हाम्रो चाहिँ यो सातै देश हो, जुन हाम्रो चाहिँ सातवटा देशभन्दा सबभन्दा बढी चाहिँ यो घुइँचो लाग्ने भक्तजनहरू आउने चाहिँ यो चाहिँ मेला हो। यो मेलाको महिमा भनेको गढीमाई एउटा शक्तिपीठ हो र गढीमाईलाई जो भक्तजनले, जो हिन्दू सनातन चाहे मुस्लिम चाहे कुनै धर्मको मान्छेले गढीमाईलाई हृदयदेखि ढोग्नुहुन्छ, उसको मनोकामना पुरा हुन्छ। जस्तो यहाँको भनाइ छ र पूर्वजको हाम्रो चाहिँ भनाइ छ र त्यही चाहिँ साँचो हो। गढीमाईको मेलालाई लक्षित पारी प्रत्येक 5 वर्षमा हाम्रो हिन्दू धर्म, हाम्रो सनातन धर्ममाथि विदेशी शक्तिहरूको प्रहार हुन्छ। यो सबै सन्दर्भमा हजुरहरूलाई आज यस पालिकामा निम्तो दिएर बोलाएर कसरी चाहिँ हाम्रो देशले पनि, सर्वोच्च अदालतले पनि यो गढीमाई बलि सम्बन्धी केही निर्णय गरेको छ। निर्णय के गरेको छ भने गढीमाई पञ्चवर्षीय मेलामा आएको बलिलाई व्यवस्थापन गर्ने, बिस्तारै बिस्तारै निरुत्साहित गर्ने। यो सम्बन्धमा म के भन्न चाहन्छु भने हिन्दूहरू र सनातन धर्मको यो आएको सदियोदेखि यो चलन हो र यो चलनमाथि ठिक छ। सर्वोच्च अदालत हाम्रो यहाँको एकदम न्यायिक परिषद हो र उसको समान, अदालतको समान हामी चाहिँ मान्छौँ र कार्यान्वयन पनि हामी गरेको छौँ। न्यूनीकरणको सम्बन्धमा महागढीमाई नगरपालिकाले के गरेको छ भने हामी कसैलाई बलि गर भनेर त्यस्तो हामी भन्दैनौँ। न यहाँको समितिले भन्छ, न यहाँको स्थानीयले भन्छ, न यहाँ गढीमाई समितिले भन्छ, न पुजारीले भन्छ। हामी कसैलाई बलि ल्याऊ भनेर हामी भन्दैनौँ, बलि भाकल गर भन्दैनौँ। जुन भक्तजनहरूको मनोकामना पुरा हुन्छ र त्यो आस्था बोकेको भक्तजनहरूले ल्याएको बलिलाई हामी मात्र व्यवस्थापन कार्य गर्छौँ, जुन चाहिँ सर्वोच्च अदालतको निर्णयमा पनि छ। आएको बलिलाई व्यवस्थापन गर्ने र न्यूनीकरणको तर्फमा हामीले के गरेका छौँ भने गढीमाईको भौतिक निर्माणमा, गढीमाईको विकासको काममा जुन भक्तजनहरूले राङ्गा पाएन, खसी पाएन, त्यसको मनोकामना कसरी पुरा हुने, त्यसको पूजा कसरी पुरा हुने, त्यसको लागि राङ्गा बापत पर सालको मेला समितिले निर्णय गरेको कुरा हो। यो नगरपालिकाले पनि निर्णय गरेको, मेला समितिको यहाँ भर बलादमीकोले सर्वोच्च अदालतको फैसला कार्यान्वयन सम्बन्धमा हामी निर्णय पनि गरेका छौँ। जुन भक्तजनहरूले राङ्गा या खसी पाएन भने राङ्गा बापत 8,000, बोका बलि बापत 4,000 मन्दिर समितिको, मेला समितिको नाममा रुपैयाँ जम्मा गर्यो भने, पैसा जम्मा गर्यो भने उसको भाकल हामीले निर्णय गरेको छौँ। यस्तो सर्वोच्च अदालतको फैसलाको हामी चाहिँ कदर गरेका छौँ, सम्मान गरेका छौँ। त्यही सम्मान अनुसार यो मेलामा विभिन्न देशका पशुपन्छी संरक्षण समिति के के सङ्गठनहरू हामीमाथि मुद्दा पनि गर्छ। प्रत्येक मेला जब आउँछ यहाँका समितिमाथि, यहाँ नगरपालिकामाथि पटक पटक मुद्दा गरेर यो मेलालाई कसरी चाहिँ प्रभावित गर्ने उद्देश्यले मुद्दा गर्नुहुन्छ उहाँहरू। म आदरणीय यहाँ आउनुभएका प्रमुख अतिथिगण, सम्पूर्ण देशको एउटा आफ्नो आफ्नो संस्कार हुन्छ, संस्कृति हुन्छ, विश्वभरि सम्पूर्ण देशको एउटा विधान हुन्छ, ऐन हुन्छ। त्यही अनुसार हाम्रो नेपाल देश स्थित बारा जिल्लाको हाम्रो एउटा चाहिँ बरियारपुर स्थित गढीमाईको आफ्नो पहिचान हो, धर्म हो, संस्कृति हो। यसलाई जोगाउन सम्पूर्ण अतिथिगणहरूमा अनुरोध गर्न चाहन्छु। साथै यो मेला गढीमाई पञ्चबर्षिय मेला अब यो नगरपालिकाको होइन, यो मेला अब जिल्लावासीको हो, प्रदेशवासीको हो। पहिलो दायित्व नगरपालिकाको, दोस्रो दायित्व जिल्लाको, तेस्रो दायित्व प्रदेशको, चौथो दायित्व हाम्रो सिङ्गो देशको हो। यसकारण यो मेलामा करोडौँ जनसङ्ख्या आउँछ र करोडौँ जनसङ्ख्यालाई कसरी चाहिँ हामी चाहिँ व्यवस्थित गर्ने, त्यो हिसाबले चाहिँ हामी हजुरहरूलाई निम्तो दिएर यहाँ बोलाएका छौँ। प्रत्येक मेलामा म छोटोमा जान्छु, अब हजुरहरूलाई ढिलो हुन्छ, सर्टकटमा जान्छु र विषयमा मात्र कुरा राख्छु। प्रत्येक मेलामा विगतको मेलाहरूमा हामीले भोगेका कुराहरूमा भन्छु 2 मिनटमा, जुन चाहिँ मैले पनि देखेको कुरा, बुझेको कुरा। यो गढीमाई मेलामा करोडौँ मान्छे आउँछ, त्यो करोडौँ मान्छेमा हजारौँ सुरक्षाकर्मी, ट्राफिक व्यवस्थापन हुन्छ। तर 4-5 दिन यस्तो मेला लाग्छ कि तपाईँको 2000 2500 भएको प्रहरी साथीहरू पनि यो मेलामा गुमाउँछ, हराइहाल्छ, थाहै हुँदैन कहाँ पुलिस छ, के छ, के अवस्था छ। बाटोको ट्राफिक सबै सिस्टम फेल हुन्छ 4-5 दिन जस्तो। यो गढीमाई मेला आफैले गढीमाई लगाउनुहुन्छ त्यो 4-5 दिन। एउटा गाडीलाई निस्किनलाई हामीले मेलाका 4 किला प्रमाणित गरेका छौँ। त्यो 4 किला प्रमाणितबाट वीरगञ्ज जानलाई, कलेज जानलाई, बोर्डर जानलाई, यता मानवत मटिहारवा जानलाई एउटा गाडीलाई 8 घन्टा, 10 घन्टा, 12 घन्टासम्म लाग्छ गाडीले लाग्छ। यो सम्पूर्ण बाटोहरू हामी चाहिँ मेलाको सालमा मर्मत पनि गर्छौँ, फराकिलो पनि गर्छौँ र खेतहरूको बाटो पनि हामी सञ्चालन गर्छौँ 10वटा, जुन केन्द्र बिन्दु मन्दिरदेखि खेतको बाटो हामी चाहिँ, चौरको बाटो हामी चाहिँ 10वटा बाटो जुन बनाउँछौँ, 100-100 फिटको हामी बाटो बनाउँछौँ। तैपनि यति मान्छे आउँछ कि हाम्रो सबै सिस्टम फेल हुन्छ। यसकारण हाम्रो नगरपालिकाले पछिल्लो मेलामा जुन चाहिँ भक्तजनहरूलाई दर्शन गराउने सिस्टम, सहज हिसाबले दर्शन गराउने सिस्टम, पसलहरू चाहिँ अव्यवस्थित हुने खालको जुन हामीले देखा परेको पछिल्लो, जुन ठाउँमा कस्मेटिक दोकान हुनुपर्ने, जुन ठाउँमा मिठाईको पसल हुनुपर्ने, जुन ठाउँमा पूजाको पसल हुनुपर्ने, त्यहाँ चाहिँ दाउरा जलाउन बेच्छ यो मेलामा। त्यहाँ चाहिँ चिउरा र के अरे लाई र पकौडी बेच्छ त्यहाँ त्यो मेलामा। किनभने मेला समितिसँग कस्मेटिक दोकानको लागि, कम्बल दोकानको लागि, सोरुमको लागि, प्रसादको लागि लिन्छ, कागजमा लिन्छ, तर मेला लागेपछि तिनीहरू जे मन लाग्छ त्यही बेच्न लाग्छ। यो धेरै व्यतिथिहरू मेलामा हामी हेरेका छौँ र यो मेलामा बढी चाहिँ पैसा काट्ने उद्देश्यले, सुन चाँदी काट्ने उद्देश्यले यो मेलामा हामीले भोगेका छौँ। 500 जन जतिभन्दा बढी चाहिँ प्रत्येक मेलामा हामीले त्यो पैसा काट्ने चाहीहरू हुन्छ, या हाम्रोतिर चाही भन्छौँ हामी उसलाई, पैसा काटुवा, जेब काटुवा, त्यो 500 भन्दा बढी चाहिँ यो मेलामा हजारको सङ्ख्यामा यो मेलामा आउँछ। यो हामीले धेरै चुनौतीको विषयहरू हो। साथै करोडौँ मान्छेलाई हामी चाहिँ शौचालय कसरी गराउने, एकै समयमा सबैलाई शौच लाग्छ, 4 बजेदेखि 8 बजे सबै मान्छेलाई शौच लाग्ने टाइम हो। त्यो एकै समयमा शौच कसरी गराउने, यो पनि हाम्रो चाहिँ मेलामा देखेको हाम्रो च्यालेन्जिङ विषयहरू हो। सबै मान्छेलाई शुद्ध पानी कसरी खुवाउने, यो पनि हामीले च्यालेन्जिङ विषय हो मेलाको। यो मेलामा हामीले भोगेको कुराहरू हो। तर 2076 सालको मेलामा हामीले पोजिटिभ पक्ष पनि हामी हेऱ्यौँ। पोजिटिभ पक्ष के हेऱ्यो भने प्रत्येक मेलामा हाम्रो चाहिँ 20 वर्ष, 25 वर्षको, 30 वर्षको अनुभव छ। प्रत्येक मेलामा चाहिँ घरबाट नै दुश्मन मान्छेहरूको यो मेलामा जाँदैछ, यसलाई चाहिँ कसरी चाहिँ मेलामै गरेर यसलाई सिध्याउने उद्देश्यले पनि यो मेलामा चाहिँ मान्छेहरू भित्रिन्छ, हात हतियार लिएर पनि भित्रिन्छ। धेरै मेलामा पहिला 76को पहिला मेलामा उखुबारीमा खेत खरियानमा मर्डर गरेको हामीले पाएको थियो, हेरेका थियौँ। महिलाहरूलाई बेइज्जत गरेको हामीले हेरेका थियौँ पहिला मेलामा। सुरक्षाको दृष्टिकोण धेरै फितलो थियो पहिलामा। तर 2076 सालमा पोजिटिभ के भयो अरे, त्यो बेला सिडिओ साहब हाम्रो फणेन्द्र मणि सर पोखरेल हुनुहुन्थ्यो, एसपी साहब विकास खनाल हुनुहुन्थ्यो। हामीसँगै रात रातभर बिना युनिफर्ममा हामी रात रातभर प्रहरी गस्तीहरू तीव्र गतिमा हामी चाहिँ यसपालि चाहिँ 76को मेलामा गरायौँ र त्यसको फलस्वरूप एउटा पनि कुनै किसिमको यो मेलामा 2076 सालको मेलामा अनहोनी भएन, पत्र पत्रिकामा आएन, त्यस्तो कसैले हाम्रो स्थानीयले सुनेन। पोजिटिभ पक्ष यो हो। यसकारण यहाँ सुरक्षाका हाम्रा पदाधिकारी साथीहरू पनि बस्नुभएको छ। मूलत यसपालि यो मेलामा हामीले धेरै यो विगतको दिनमा मेला लगाउने समिति बन्ने खालका धेरै दलीय व्यवस्थाको कारण अनि म लगाउँछु म लगाउँछु भनेर धेरै विवाद हुन्थ्यो पहिला। पछिल्लो समयमा मेलाको लाग्ने बेलामा म बन्छु भने म आउँछु, म समितिमा बस्छु, म यो समितिमा बस्छु, बन्न दिनुहुन्छ भने म बाटो निकाल्न दिँदैन, खेत नाप्न दिँदैनौँ, मेला लगाउन दिँदैनौँ, धेरै किसिमका कुराहरू मेलामा आउँथ्यो। यसकारण नेपालको 2072 सालको संविधानको अन्तर्गत तीन तहको सरकारको अन्तर्गत स्थानीय सरकार 2074को सञ्चालन ऐन अनुसार सबले सरकारले आफ्नो आफ्नो ऐन बनाउने, कानुन बनाउन सक्नेछ र त्यसलाई चाहिँ लागू गर्न सक्नेछ। त्यो अन्तर्गतले चाहिँ महागढीमाई नगरपालिका पनि आफ्नो सांस्कृतिक र आफ्नो मेला सञ्चालन, मेला जात्रा चाड पर्व सञ्चालन ऐन बनाएको छ। त्यो अन्तर्गत गढीमाई पञ्चवर्षीय मेला 2081 कार्यविधि बनाएको छ। ऐनको मातहतमा रही कार्यविधि बनाएको छ, जुन चाहिँ स्थानीय राजपत्रमा यहाँ हामीले निकालिसकेका छौँ। अब यो मेलामा कस्तो समिति बन्ने त, कुन हिसाबले समिति बन्ने त? 2076 सालको मेलामा पनि एउटा कार्यविधि सानो बनाएको थिए हामी, कानुन बनेको थिएन, कार्यविधि बनाएको थियो नगर प्रमुख आफै या तोकेको व्यक्ति। त मैले त्यो बेला वाडा अध्यक्ष दिदीलाई तोकिदिएका थिएँ र मेलामा त्यो कार्यविधिमा के थियो भने 16वटा पालिकाका मेयर, उपमेयर सदस्य रहने गरी, सुरक्षाकर्मी सदस्य रहने गरी, विभिन्न पार्टीका दलका प्रतिनिधिहरू, एकजना प्रतिनिधिहरू मूल समितिमा सदस्य रहने गरी, व्यापार सङ्घ, यहाँका विभिन्न सङ्घ संस्था, बाल क्लब, महिला क्लब, बाल सङ्घ, महिला सञ्जाल लगायतका कुराहरू पहिला पनि कार्यविधिमा समेटिएको थियो र यस कार्यविधिमा समेटिएको छ। हाम्रो प्रदेश सभा सदस्य, प्रतिनिधि सभा सदस्यको हकमा, कलैया नगरपालिका, जितपुर नगरपालिकाको हकमा, पूर्व माननीय विधायकजीकोहरूको हकमा यसमा सल्लाहकार र संरक्षणको रूपमा व्यवस्था यो विधानमा गरिएको छ। साथै धेरै कुराहरू यसमा चाहिँ यो कार्यविधिमा उल्लेख छ। र यस अन्तर्गत 2076 सालको मेलामा हामीले समिति जब बनाउँदा धेरै साथीहरूको गुनासो आयो, प्रोटोकल मिलेन, प्रोटोकलको कुराहरू आयो। यसकारण म यो मेलालाई सभ्य र भव्य बनाउनको लागि मैले हाम्रो चाहिँ यहाँका पालिका सदस्यहरूलाई, सब यहाँका समाजसेवीहरूलाई बसालेर मैले आफ्नै नेतृत्वमा यो 2081 को मेला सम्पन्न भव्य र सभ्य गर्ने उद्देश्यले चाहिँ मेला सञ्चालन गर्ने चाहिँ हामी चाहिँ अहिले मानसिकता बनाएका छौँ। अहिले चाहिँ हामी समिति बनाएका छैनौँ, हामी त्यो अगाडि त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। र यो मेला जुन चाहिँ चार गाउँको भित्र सीमित हुन्थ्यो, यसलाई चाहिँ हामीले कम्तीमा जिल्लाभरिका पार्टी प्रतिनिधि र जिल्लाभरिका नगर प्रमुख, उपप्रमुख मूल समितिमा रहने गरी व्यवस्था यसमा मिलाइएको छ। र यसलाई चाहिँ जति पनि तपाईँहरू प्रमुख अतिथिदेखि लिएर हाम्रा विशिष्ट अतिथि, अतिथिगण, पाहुनाहरू यस कार्यक्रममा आउनुभएको छ, निम्तो स्वीकार गरेर यो गढीमाई पञ्चवर्षीय मेला हजुरहरूको पनि उत्तिकै अधिकार र उत्तिकै मान सम्मानको कुरा हो। यसकारण म हजुरसँग नम्र निवेदन गर्न चाहन्छु, यो मेलालाई सफल पार्नको लागि र एक द्वार प्रणाली लागू गर्नको लागि र यो गढीमाई पञ्चवर्षीय मेलामा मेलाको अवधिभरि कति दिन चाहिँ सरकारी बिदा दिने त्यो पनि एक द्वार प्रणाली लागू गर्दै र आफ्नो आफ्नो विचार र धारणा यो गढीमाई पञ्चवर्षीय 2081लाई मेलालाई सभ्य र भव्य पार्नको लागि हजुरहरूको सल्लाह सुझाव हामी सङ्कलन गरेर हजुरहरूको सल्लाह र सुझावलाई हामी चाहिँ हृदयदेखि स्वागत गर्दै हामी कार्यान्वयन गर्नेछु भने यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय गढीमाई।
कार्यक्रम पनि धेरै ढिलो भयो र यो आयोजनामा अलिकति नगरपालिकाकै कमी कमजोरी छ र यो जिल्लामा बाह्र पर्सामा दुईटा ठुलो ठुलो कार्यक्रम भएर पनि कार्यक्रममा अलिकति विलम्ब पनि भयो, कमजोरी पनि भयो। धेरै मान्यज्यूहरू यता हाम्रो सीके राउतजीको कार्यक्रममा, उता शेरबहादुर देउवाज्यूको कार्यक्रममा जानुभयो। यसकारण जे भयो हजुरहरूले जुन चाहिँ राय सल्लाह सुझाव दिनुभएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद गर्दै आगामी 5 वर्षीय मेलालाई पत्रकार साथीहरूबाट पनि धेरै सल्लाह सुझाव आयो, हाम्रा नगर प्रमुखज्यूहरूबाट धेरै सल्लाह सुझाव आयो, पार्टी प्रतिनिधिज्यूहरूबाट धेरै सल्लाह सुझाव आयो, मान्यज्यूहरूबाट धेरै सल्लाह सुझाव र प्रतिबद्धता पनि आयो, नगर प्रमुखज्यूहरूबाट धेरै सल्लाह सुझाव र प्रतिबद्धता पनि आयो। त्यसको लागि महागढीमाई नगरपालिका कृतज्ञता गर्दै पुनः धन्यवाद दिँदै आउँदो गढीमाई पञ्चवर्षीय मेला 2081 र हिन्दूको महान पर्व दशैं हाम्रो मुखमा छ र दशैंको मुखमा हामीले गढीमाई पञ्चवर्षीय मेलाको शोभायात्रा निकाल्छौँ। यो शोभायात्रालाई सभ्य र भव्य पार्नु हुनको लागि सम्पूर्ण पत्रकार साथी, सङ्घ संस्था, जनप्रतिनिधि, नगरवासी, जिल्लावासी, देशवासी र विदेशमा बस्नुभएका सम्पूर्ण गढीमाईका भक्तजनहरूलाई म यो शोभायात्रा र गढीमाईको पञ्चवर्षीय मेलामा शोभायात्रा र पञ्चवर्षीय मेलालाई सभ्य र भव्य पार्नको लागि म यसै मञ्चबाट निम्तो दिन चाहन्छु। साथै बडा दशैंको सम्पूर्ण हिन्दूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूको राय सल्लाह सुझाव म अहिले केही भन्न सक्दिनँ, तर हजुरहरूको किनभने टाइम छैन। हाम्रा प्रमुख अतिथिजीले विशिष्ट अतिथिज्यूहरूलाई जानु पनि पर्छ। यसकारण आउँदो गढीमाई पञ्चवर्षीय मेला मूल समिति विस्तार गरी र गढीमाईको मेलामा जुन चाहिँ राय सल्लाह सुझाव हजुरहरूले दिनुभएको छ, जुन विगतको दिनमा कमी कमजोरी भएको छ, त्यसलाई चाहिँ हामी चाहिँ एउटा मात्र कुरा मैले भने हजुरलाई, अहिलेदेखि नै हाम्रो यो गढीमाई पञ्चवर्षीय मेला सभ्य भव्य पार्नको लागि धेरै अङ्गहरू परिचालन गरिसकेका छौँ, जुन चाहिँ हजुरहरूलाई म सल्लाह जानकारी गराउन चाहे। हाम्रो विज्ञका रूपका टोलीहरू यहाँ चाहिँ ल्यान्ड पुलिङको लागि, या बाटोघाटोको लागि, मन्दिरको पूजा व्यवस्थापनको लागि, भिड सन्तुलनको लागि चाहिँ धेरै विज्ञहरू चाहिँ आन्तरिक रूपमा अहिले चाहिँ खटिसकेको अवस्था छ। र अन्तमा हामीले यहाँका बाराका सुरक्षाकर्मी पदाधिकारी साथीहरू, मेला समितिका कोर टिमका पदाधिकारी साथीहरू, मन्दिर समितिका कोर टिमका पदाधिकारी साथीहरू, यहाँका सरकारवाला साथीहरू बसेर एउटा चाहिँ ठुलो आम सभाकै रूपमा हामी गर्छौँ। जुन चाहिँ आम जनतामा चाहिँ हामीले चाहिँ गढीमाईको पञ्चवर्षीय मेला सभ्य र भव्य कसरी हामी सफल पार्छौँ, त्यो चाहिँ हामी चाहिँ सार्वजनिकरण कार्यक्रम एउटा राख्छौँ र त्यसमा तुरन्तै हामी यो कार्यक्रम गर्नेछौँ। प्रतिबद्धता गर्दै हजुरहरूले हाम्रो निम्ता स्वीकार गरेर, गढीमाईको निम्ता स्वीकार गरेर आफ्नो अमूल्य मत दिनुभएकोमा स्थानीय सरकार, सरकारवाला पार्टी प्रतिनिधि, विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरूलाई म हृदयदेखि धन्यवाद गर्दै आजको सभा यही समापन गर्न चाहन्छु। धन्यवाद। जय गढीमाई।